काठमाडौँ जिल्ला अदालत अगाडि प्रदर्शनको दृश्य हामी तपाईँलाई देखाएको छौँ दर्शकबिन। गरिमा चौधरीको न्यायको लागि महिलाहरूले प्रदर्शन गरिरहनु भएको छ। काठमाडौँ जिल्ला अदालत अगाडि बलात्कारलाई कडाभन्दा कडा कारबाहीको माग गरेको दृश्य हामी तपाईँलाई देखाइरहेको छौँ दर्शकबिन। सुजाताजीलाई माइतीघर मण्डलामा देखिरहेको छौँ, गरिमा चौधरीको न्यायको लागि आउनुभयो तपाईँ?
हामी सबैको न्यायको लागि आएको हो खास गरी होइन। हाम्रो घरमा पनि छोरी चेली छ, हामी पनि छोरी चेली नै हो। हामी बाहिर निस्किने बेलामा हामीलाई जहिले पनि डर लागिरहेको हुन्छ कि कसैले केही गरिदिइहाल्यो भने, या त घरमा हामी फर्किन्छौँ कि फर्किँदैन, हाम्रो छोरी चेली फर्किन्छ कि फर्किँदैन भन्ने कुराहरू जहिले पनि हामीलाई डर भइरहेको हुन्छ नि त होइन। सो सबैजनाको न्यायको लागि हो, not just एकजना मात्र होइन, योभन्दा अगाडि पनि धेरै चिजहरू भइसकेको छ, उहाँहरू सबैजनाको लागि हो।
अब घटना त दोहोरिरहेछ होइन, अब यता सरकारले आरोपीलाई पनि पक्राउ गरिसकेको छ, डिएसपीलाई पनि यता हेडक्वार्टर तानिसक्यो भन्ने खबर आएको छ।
आरोपीलाई त पक्रिन्छ, धेरैजना आरोपीलाई पक्रेको पनि थियो होइन। र धेरैजनाले चाहिँ यो फेरि बारम्बार किन गरिरहेको छ भन्दाखेरि पनिसमेन्ट राम्रो नभएर हो कि। पनिसमेन्ट दिँदैन, पैसा दियो अनि त्यसपछि 10 लाख रुपियाँ, तपाईँले एउटा मान्छेलाई मारिसकेपछि 10 लाख रुपियाँमा तपाईँ छुट्न सक्नुहुन्छ कि? सो that is एकदमै एउटा जीवनको मूल्य भनेको 10 लाख रुपियाँमा छुट्याइरहेको छ कि। सो त्यो कुराहरू चाहिँ भन्नु हुनु भएन खास गरी चाहिँ।
अब बलात्कारलाई चाहिँ कस्तो सजाय, कस्तो कानुनको निर्माण गर्नु पर्यो त?
अब कस्तो पनिसमेन्ट भन्दा पनि उहाँहरूले जस्तो गर्नुभएको थियो उहाँहरूलाई त त्यसै खालके पेन उहाँहरूले पनि भोग्नु पर्यो नि त। त्यसपछि मात्रै थाहा हुन्छ होला कि उहाँहरूलाई चाहिँ कस्तो खालके पेन हुँदो रहेछ। हामीलाई छुँदाखेरि, हामीलाई नराम्रोसँग छुँदाखेरि उहाँहरूलाई हामीलाई कस्तो फिल हुन्छ, या त रेप गर्दाखेरि कस्तो फिल हुन्छ, या त मर्न खोज्दाखेरि, या त मर्दाखेरि मार्दाखेरि कसरी फिल हुन्छ भन्ने कुराहरू, त्यो कुरा चाहिँ उहाँहरूले पनि फिल गर्नुपर्छ के। न त्यो फाँसी मात्रै दिएर या त भनौँ न उमर कैद दिएर त्यसरी चाहिँ गर्नु भएन। अब चाहिँ
गरिमा चौधरीलाई त अब निर्मम तरिकाले बलात्कारपछि हत्या भयो, अब कहाँ ब्लेडले चिरिएको भन्ने नि सुन्नमा आएको छ खबर।
त्यसकै लागि त हामी आवाज उठाइरहेका छौँ। हामीले जहिले पनि आवाज उठाउँछौँ, तर आवाज उठाएको हिसाबमा हाम्रो गभर्मेन्टले हामीलाई कहिले पनि त्यो अकाउन्टेबिलिटी नै दिनुभएको छैन कि। सो त्यसैको लागि चाहिँ हामी सबैजना एक भएर हामी चाहिँ आउनुपर्छ, यहाँ माइती घरमा आइरहेको हो कि।
अब त नयाँ सरकार, बालेन सरकार, के आशा छ कि यो अब बलात्कारलाई चाहिँ कडा कानुन होला?
यो आशा भएर नै हामी सबैजना यहाँ उत्रेका हौँ। आशा नभएको भए हामी पनि घरमै बसिरहेको थियो होला, हाम्रो जीवन यस्तै नै हो भनेर बस्थ्यो होला हामी पनि होइन। हाम्रो छोरीहरूलाई चाहिँ हामी थुनामै राखिरहेको थियो होला। अहिले हामी यहाँ सडकमा आएको नै किन भन्दाखेरि हामीले चाहिँ सरकारसँग त्यो अकाउन्टेबिलिटी लिनको लागि र सरकारमाथि चाहिँ हामीलाई पूर्ण विश्वास छ है, उहाँले चाहिँ हाम्रो लागि के गर्नुहुन्छ भनेर चाहिँ हामी आएको हो।
गृहमन्त्रीले पनि अब सबै चेलीबेटीको लागि यो गृह मन्त्रालय चाहिँ माइती गरौँ भनेर भन्नुभएको थियो कुनै दिन।
हजुर,
गृहमन्त्रीसँग पनि आशा छ।
सब भने त सरकारसँग नै आशा छ, not just के अरे किन हामीले प्रधानमन्त्री र गृहमन्त्रीलाई मात्रै भनिरहेको छौँ कि स्थानीय सरकार पनि छ नि त होइन। हामीसँगै सबै सरकार एकजुट भएर चाहिँ यो सबै न्यायहरू निकाल्नुपर्ने हो कि। अब प्रधानमन्त्री र गृहमन्त्रीलाई मात्रै भन्न खोजेको होइन, यो सबैजना सानो सानो सरकारहरू जे जे पनि बनेको छ होइन, त्यो गठन गरेको भनेको नै हाम्रो लागि हो नि त। Not just के अरे महिलाको लागि मात्र होइन, पुरुषको लागि मात्र होइन, सबैजनाको लागि नै हो। सो त्यही कारणले गर्दाखेरि चाहिँ हामी बाटोमा हिँड्ने बेलामा पनि हामी सेफ हुनु पऱ्यो कि, सेफ फिल गर्नु पऱ्यो कि। हामी घर पुग्छौँ कि पुग्दैनौँ भनेर त्यो डरमा चाहिँ हिँड्नु भएन। या त बाटोमा हिँडिरहेको बेलामा पनि, या त बसमा हिँडिरहेको बेलामा पनि कोही मान्छेले मलाई मेरो स्तनमा छुन्छ या त मेरो प्राइभेट पार्ट्सहरूमा छुन्छ भनेर चाहिँ म त्यसरी डराएर चाहिँ म बस्न चाहदिनँ भन्ने कुराहरू गर्न आएको हो क्या आज।
गरिमाको लास त 3 दिनपछि फेला पर्यो, कसको लापरवाही भन्ने लाग्छ तपाईँलाई?
तपाईँ भन्नु त कसको लापरवाही हो जस्तो लाग्छ तपाईँलाई?
प्रहरीमाथि पनि प्रश्न उठिरहेछ।
हजुर, अब पहिल्यै नै के अरे 24 घन्टाभित्रमा नै हुँदैन उहाँहरूले पुलिस कम्प्लेन गरिसक्नु भएको थियो रहेछ। त्यो पुलिस कम्प्लेन गर्दा गर्दै उहाँहरूले एकदमै इजी वेमा लिनुभयो, त्यही कारणले गर्दाखेरि चाहिँ यहाँसम्म पुगेको हो। सो हाम्रो पुलिस प्रशासनलाई पनि हामी के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ कुनै मिसिङ कम्प्लेन्सहरू आएको छ भने चाहिँ त्यसको लागि चाहिँ तुरुन्तै होइन कारवाही गर्नु पर्यो, खोज तलास गर्नु पर्यो। अब 24 घन्टा पछि मात्रै खोज्न मिल्छ, अब 24 घन्टाभित्रमा त के के भइसकेको हुन्छ नि त। यो रुल्स एन्ड रेगुलेसन्सहरू चाहिँ अलिकति चेन्ज हुनु पर्यो क्या।
गरिमा चौधरीको न्यायको लागि माइतीघर मण्डलमा प्रदर्शन भइरहेको छ दर्शकबिन। गरिमा चौधरी बारा जिल्लाको नाबालिका, 3 वर्षको नाबालिकाको बलात्कारपछि हत्या भएको थियो। त्यसको विरोधमा यति बेला माइतीघर मण्डलामा प्रदर्शन भइरहेको छ। तपाईँ यति बेला यो माइतीघर मण्डलामा आउनुपर्छ गरिमा चौधरीको न्यायको लागि।
हजुर हो।
यो घटनालाई कसरी लिनुपर्छ? अब 3 वर्षको बालिकाको बलात्कारपछि हत्या भएको छ बारा जिल्लामा होइन?
हो, अब घटनालाई कसरी लिने भन्दा पनि यो त एकदम दर्दनाकै घटना हो नि त। अब जबसम्म होइन कुनै त्यो अपराधीले चाहिँ त्यो हुन्छ नि, जिउ काम नै गरी सजाय पाउँदैन नि तबसम्म यस्तो बढिरहेको छ के। त्यही नहोस्, सजाय चाहिँ खत्रै दिनु पर्यो भनेर मागको लागि आएको हामी सरकारसँग। गुनासो त होइन, तर माग चाहिँ हाम्रो पुरा गर्नु पर्यो भन्ने हो। किनकि अब आज ल गरिमा चौधरी बहिनीको भयो होइन, यो नहुने कुरा भइहाल्यो, यो लास्ट होस् के, अब अर्को पालिदेखि चाहिँ यस्तो सुन्नु नपरोस् भन्ने हो। त्यही भएर कडाभन्दा कडा भन्दा पनि एकदमै खत्रै, फाँसी पनि कम हुन्छ क्या यिनीहरूलाई त, हुन्छ नि, त्यो खालको दिनु पर्यो जसले गर्दा चाहिँ अर्को मान्छेलाई पनि जिउ सिरिङ्ग होस् के, त्यो सोच्नुभन्दा अगाडि के।
कडाभन्दा कडा कारबाही दोषीलाई। आरोपीलाई त अब सरकारले पक्राउ गरिसकेको अवस्था छ।
हजुर, पक्राउ गरिसक्यो होइन, तर सजाय अब त्यो मेलमिलाप हुनु भएन, सजाय चाहिँ खत्रै दिनु पर्यो।
प्रहरीले पनि अब 3 दिन लगायो खोज्नलाई होइन, भेटिएन, प्रहरीको पनि लापरवाही भयो भन्छन् नि।
प्रहरीको त लापरवाही नै देखिरहेछ नि, 3 दिनसम्म त अब खोजेको भएदेखि के थाहा बाँच्थ्यो कि होइन, उसले मजाले टाइम पायो नि त 3 दिनसम्म त। त्यो चाहिँ प्रहरीले पनि हेर्नु, हरेक ठाउँको प्रहरीले यो गाडीमा चिट काट्नुभन्दा बरु यो मान्छेको चाहिँ हेर्नतिर लाग्नु पर्यो क्या। चिट भनेको काटिराखिन्छ, त्यसमा धेरै उ गर्नुभन्दा पहिलो नम्बरमा चाहिँ अपराधी खोज्नतिर लाग्नु पर्यो जस्तो लाग्छ है मलाई चाहिँ।
गरिमा चौधरीको बलात्कारपछि हत्या भयो, आँखा पनि निकालेको भन्ने खबर सुन्नमा आएको छ होइन, जिब्रो पनि थुतियो, यो त अहिले निर्ममै भयो नि।
हजुर, त्यो त सुन्नै नसक्ने यो घटना भयो क्या।
अब कडाभन्दा कडाइ सजाय दिनु पर्यो दोषी उपरलाई।
जस्तो गरेर उसले अपराध गरेको थियो उसलाई पनि त्यही अनुसारको सजाय हुनु पर्यो क्या। फाँसी पनि कम हुन्छ भनिहाल्यो नि, उसलाई त नेपालमा होइन सबै नेपाल टुर गराउनु पर्छ क्या, हुन्छ नि, नेपाल टुर पनि नाङ्गै बनाएर के भन्ने क्या, त्यो लास्ट अवस्थासम्मको चाहिँ गराउनु पर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
बच्चा बोकेर यो माइतीघर मण्डलाको यो घाममा तपाईँ आउनुभएको छ, तपाईँको परिचय दिनु सुरुमा।
मेरो नाम चाहिँ भावना बस्नेत, मेरो घर चाहिँ अर्घाखाँची हो। अहिले चाहिँ म हाल चाहिँ बौद्धमा बस्छु।
अब यो माइतीघर मण्डलामा यति बेला चर्को घाम छ होइन, तपाईँ माइतीघर मण्डलामा आफ्नो बच्चा बोकेर आउनु भएको छ, किन आउनुभयो तपाईँ माइतीघर मण्डलामा?
होइन, अब हाम्रो बच्चा जस्तै अरू बच्चा पनि सबै बच्चा एउटै लाग्छ हामीलाई चाहिँ होइन। अब बच्चाको हामीले चाहिँ त्यो गरिमा पनि कति वर्षको, जम्मा 3 वर्षको बच्चा हो नि त, त्यत्रो बच्चालाई रेप गरेर मारेपछि त्यसको लागि चाहिँ फाँसीको सजाय होस्, त्यही माग गर्न आएको हामी चाहिँ।
कडा सजाय हुनु पर्यो।
कडाभन्दा कडा सजाय हुनु पर्यो।
3 वर्षको बालिकालाई कहाँ ब्लेडले चिरेको भनेको छ होइन, यो निर्मम तरिकाले हत्या भएको छ।
हजुर,
फेरि जो बलात्कार आरोपी छन् उनी पक्राउ परेका छन्।
पक्राउ पर भएन नि त, पक्राउ पर त जब 1-2 महिनामा फेरि छोडिदिइहाल्छ, त्यो पक्राउ पर भएन, त्यो मान्छेलाई चाहिँ फाँसीको सजाय हुनु पर्यो कि। उहाँ हाम्रो बालेन सरको पनि छोरी हुनुहुन्छ होइन, उहाँले बुझ्नुपर्ने कुरा हो, किनकि यहाँ चाहिँ उपस्थित बालेन सरको श्रीमती पनि उपस्थित हुनुपर्ने हो मेरो विचारमा चाहिँ, किनकि उहाँको पनि 3-4 वर्षको छोरी छ, हाम्रो जस्तै हो उहाँहरू पनि। हामीलाई टोकेको कुकुरले उहाँलाई नटोक्ला भन्न सकिन्न, त्यसैले गर्दा उहाँहरू पनि उपस्थित हुनुपर्ने हो। उहाँले चाहिँ हाम्रो कुराहरू बुझिदिएर त्यो मान्छेलाई चाहिँ फाँसीको सजाय हुनुपर्ने, उहाँहरूले सक्नुहुन्न भने चाहिँ बरु यहीँ ल्याएर छोडिदिँदा हुन्छ, पब्लिकले जे गर्नुपर्ने हो गर्छ मेरो विचारमा।
अब कानुन मन्त्री पनि महिला हुनुहुन्छ, सोभिता गौतमजी हुनुहुन्छ,
उहाँहरू पनि उपस्थिति हुनुपर्ने हो, तर हुनु भएको छैन। तर भएर के काम, नयाँ सरकारले त हामीलाई हाम्रो मागहरू पुरा होला, यो देशमा सुरक्षित होला भनेर बनाएको हो नि त, तर त्यो भएन नि त।
नयाँ सरकार।
उहाँ हाम्रो नयाँ सरकारले चाहिँ फाँसीको सजाय चाहिँ गराइदिनुपर्छ, त्यति हो हाम्रो माग चाहिँ।
हस् दर्शक पनि यति बेला हामी तपाईँलाई माइतीघर मण्डलाको दृश्य देखाइरहेको छौँ। गरिमा चौधरीको न्यायको लागि महिला दिदीबहिनीहरू सडकमा उत्रिनु भएको छ। माइतीघर मण्डलाको दृश्य हामी तपाईँलाई देखाइरहेको छौँ। ब्रदरको नाम?
मेरो नाम प्रभात घले।
तपाईँको?
मेरो नाम हिमाल गुरुङ।
किन तपाईँ एउटा माइतीघर मण्डलामा आउनुभएको छ, यो कलेज ड्रेसमा आउनुभएको छ किन?
हामी यो कलेज छुट्टी भएर आएको क्या, त्यही भएर अनि अहिले आउनु पर्यो। 10 बजे भनेको थियो, तर हामी 11 कति, अहिले कति बज्यो?
ठिक छ, माइतीघर मण्डलामा किन आउनुभयो त
यो जस्तै यो हामीले न्युज सुन्यो नि, यो के भन्छ अरे, हजुर हजुर, अनि त्यो सानो अब 3 वर्षको बहिनीलाई, अब 3 वर्षको बहिनीलाई आँखा निकालिदिएर त्यो रेप गरेर अनि मर्डर गर्यो नि त।
गरिमा चौधरी?
अनि त्यस्तोहरूलाई पनि
घटना अब फेरि हामीले रोक्नको लागि चाहिँ यता आन्दोलनमा
जस्टिस माग्न आएको भनौँ न।
किन यस्तो घटना भयो त? 3 वर्षको बालिकाको बलात्कारपछि हत्या भएको छ, कहाँ ब्लेडले समथिङ होइन त्यो चिरेको समाचार, त्यस्तो निर्मम घटना आएको छ।
हजुर हजुर, हो त्यो जसले त्यस्तो गर्यो नि, हो त्यस्तोलाई नि फाँसी दिनुलाई अब हुन्छ नि, अब अझै स्ट्रिक्ट ल हुनु छ नि त्यस्तो।
तर नेपालमा त फाँसीको कानुन छैन।
हजुर, तर बनाउनु पऱ्यो नि त। अब यस्तै भइरह्यो भने त अब जस्तै अब रिसेन्टली यस्तो घटनाहरू त धेरै घटेछ नि त, त्यही भएर अब
ठिक छ, एक एकजना बोलिदिनु। ठिक छ, भनेपछि अब कडा कडा कानुन हुनु पर्यो।
हजुर हजुर, फाँसी दिनु पऱ्यो। अब जस्तो अब त्यो बहिनी बिचरा अब 3 वर्षको बहिनीलाई जति पेन भएको थियो नि, अब यो बलात्कारीहरूलाई पनि त्यति नै पेन दिनु पऱ्यो क्या। अब ऊ त बिचरा अब आँखा निकालिदियो, अब उसलाई त थाहा नै थिएन क्या, अब बिचरा अब 3 वर्षलाई अब त्यस्तो गरिदियो नि त।
चक्लेटको लोभमा होइन, चक्लेटको लोभ देखाएर रेप गरियो।
हजुर हजुर, चक्लेटको लोभ, हजुर हजुर
यो अब आरोपीहरू पक्राउ परिसकेका छन् नि।
हजुर, पक्रिसकेको छ, अब केही त सजाय दिनु पऱ्यो नि त। त्यो अब फाँसी भन्ने फाँसी हो क्या, त्यस्तोहरूलाई त अब फाँसी नै दिनुपर्छ क्या।
हस् हस्, thank you.
हस्, thank you.
दर्शकबिन, गरिमा चौधरीको न्यायको लागि माइतीघर मण्डलामा प्रदर्शन भइरहेको दृश्य हामी तपाईँलाई देखाइरहेको छौँ। तपाईँ सपनाजीलाई यति बेला माइतीघर मण्डलामा देखिरहेको छौँ। तपाईँ एउटा कलाकार पनि हुनुहुन्छ। सपनाजी, तपाईँ यो माइतीघर मण्डलामा किन आउनुभयो अहिले?
आज मलाई एकदमै हुन्छ नि यो जुन गरिमा चौधरीको कुरा भइरहेको छ, जो बच्चा उसको नाम पनि मलाई उच्चारण गर्न मेरो आङ शरीरमा सबैमा गाह्रो भइरहेको छ होइन। र 2 वर्ष 3 वर्षको बच्चालाई कोही व्यक्तिले यसरी सोच्दै नसोच्ने घटना, जस्तो हामी हाम्रो घरमा पनि बच्चाहरू हुन्छ नि त, सो मलाई यो केसले चाहिँ एकदमै धेरै गाह्रो बनाइरहेको छ होइन। बलात्कार जस्तो केसलाई पनि सानो एउटा बच्चादेखिको बच्चाहरूले पनि एउटा बालबालिकाले पनि आफ्नो अधिकार रूपले बाँच्न हिँड्न पाउँदैन भने सायद I think यो चिजले चाहिँ हामीले यो चिजमा योसम्म आउँदा पनि हाम्रो सरकार अहिले जुन हामीले यति धेरै एक्सपेक्ट गरिरहेछौँ, हामीले सरकार धेरै हामी सरकारलाई दोष दिने गर्ने थियौँ, तर अहिले हामी यो चिज हुँदा खुलेआम हाम्रो अगाडि अपराधी हुनुहुन्छ भने प्लिज उहाँलाई छिटोभन्दा छिटो फाँसीको सजाय नै हुनुपर्छ। I think मलाई लाग्छ सुरुवात नै हाम्रो बहिनी, हाम्रो चेली, हाम्रो छोरी, हाम्रो समाजको सबैजनाकोबाट र उहाँलाई फाँसी होस् भन्ने चाहना र उहाँलाई मान्छे भन्न पनि सुहाउँदैन। हाम्रो एउटा देश नेपालको देशको नै बेइज्जत हुन्छ यो चिजले। सायद मलाई लाग्छ 2 वर्षको बच्चालाई उसलाई केही पनि थाहा छैन के, उल्टो चप्पल समेत लगाउन जान्दैन क्या। सो आज यो कुरा गर्दा मलाई यहाँ उभिन पनि मेरो शरीरभरि सबै काँडा आइरहेको छ भने सो मान्छेलाई कसरी त्यो मान्छेलाई मान्छे भन्ने? हामी यत्रोजना नेपालीहरूको बेइज्जत होइन, यो चिजले त सो एउटा नेपालको सिङ्गो नेपालको बेइज्जत भयो कि। र यो चिज चाहिँ यो दिन आजको दिनबाट चाहिँ उहाँलाई समाएर फाँसी हुनुपर्छ भनेर चाहिँ सो आज म यहाँ छु र यो कुरा पक्कै पनि सरकारले सुनिदिनुहुन्छ होला। र हाम्रो देशमा यत्रो धेरै कुराहरू भयो, जेनजी आन्दोलनदेखि लिएर हामी सरकार नयाँ चाहिन्छ भन्ने कुराहरू भयो र आजको दिनमा पनि उहाँहरू चुप लागेर बस्नुहुन्छ भने प्लिज यो चिज नगरिदिनुहोस् होइन। तपाईँको घरमा पनि छोराछोरी चेली सबैजना हुनुहुन्छ। सो यहाँसम्म हामी उभिनुको, हामी यसरी उभिन परेन के, यो ठाउँमा यसरी जस्तो हामी यति धेरै पीडा भएर बोकेर उभिनै नपर्ने चाहिँ कानुन लिएर आइदिनुहोस् भन्न चाहन्छु।
दर्शकबिन, यति बेला हामी तपाईँलाई काठमाडौँको दृश्य देखाइरहेको छौँ। गरिमा चौधरीको न्यायको लागि सडकमा उत्रिएका छन् जेनजी युवाहरू। तपाईँ देख्न सक्नुहुन्छ गरिमा चौधरी बारामा घटेको घटना। तपाईँहरू यो कलेज ड्रेसमै यो माइतीघर मण्डलामा आउनुभएको छ। तपाईँको शुभ नाम?
मेरो मुस्कान देवकोटा।
तपाईँको?
मेरो विमला गहतराज।
तपाईँहरू यो माइतीघर मण्डलामा चाहिँ किन आउनुभयो अहिले?
न्याय माग्न,
गरिमा चौधरीको न्यायको लागि। बारामा घटना घटेको छ, एउटा 3 वर्षको बालिका गरिमा चौधरीको बलात्कारपछि हत्या भएको छ होइन?
हो।
किन यस्तो घटना घट्यो, के कारण होस् लाग्छ तपाईँलाई?
अब हामीले कारण भनेर हामीले यो गर त्यो गर भनेर हुने भएको भए त यहाँ के हुन्थ्यो? जहिले यसो घटना हुन्छ, जहिले पनि समाजको र मिडियाको लागि विषय बन्छ, 2-3 दिन उफ्रिन्छ, त्यसपछि सेलाउने हो। तर नि केही हुन्छ कि भनेर चाहिँ आएको हो, केही होला जस्तो चाहिँ हो कि भनेर आएको हो।
आशा छ केही होला कि केही गर्नु हाम्रो यस्तो सानो केही सपोर्टले केही हुन्छ कि भनेर हामी चाहिँ यहाँ आएको हो।
अब हेरौँ के हुन्छ। आज त एउटा बहिनी भयो होला, अर्को दिन हामी पात्र हुन नि सक्छौँ नि त।
सक्छौँ, त्यस्तो चाहिँ नहोस् अबदेखि।
के भयो?
हामीलाई सुरक्षित न्याय चाहिएको हो, हामीलाई यहाँ बलात्कारी चाहिएको होइन।
गरिमा चौधरीको बलात्कारपछि हत्या भएको छ, आरोपीहरू पक्राउ परेको छन् नि।
अब आरोपीहरू पक्राउ त पर्यो नि, परे पनि उनीहरूलाई सुरक्षा छ त्यहाँ, उनीहरूलाई सुरक्षा दिएर राखिरहेको छ, फाँसी दिनुपर्ने हो नि खासमा, नियम कानुन आउनु पर्यो नि त, त्यो भनेर आएको हो। कराउन त अहिले होइन, 10-15 वर्ष अगाडिदेखि कराइरहेको हो, केही हुन्छ कि भन्ने आशले आएको हो। हेरौँ के हुन्छ।
अब नयाँ सरकार, बालेन सरकार, के आशा छ
आशा भएर यहाँसम्म आएका होलान् जनताहरू, हामी पनि त्यही भएर यहाँसम्म आएको हो होइन। अब हामीले पुऱ्याएको पनि हामीले नै हो उहाँसम्म होइन, भएन केही भएन भने झार्ने पनि हामीले नै हो।
कि अब बलात्कारीलाई चाहिँ कस्तो सजाय हुनुपर्छ, कस्तो कानुन निर्माण गर्नुपर्छ? अब
अब मृत्युको साटो मृत्यु नै, हत्या गरेपछि हत्या नै हो।
अब यस्तो हो, नेपालको सन्दर्भ अनुसार होइन, हाम्रो संविधानमा चाहिँ फाँसीको व्यवस्था गरिएको छैन होइन। किनभने हामीलाई चाहिँ संविधानले नै के भनेको छ भने चाहिँ सबै मानिसलाई समान अधिकार चाहिँ के अरे समान अधिकार दिनुपर्छ भन्ने सुनिश्चित गरेको छ होइन। तर त्यस्तो होइन, हामीलाई यदि सबैलाई समान अधिकार पाइन्थ्यो भने आज त्यो सानो बालिका 2-3 वर्षको बालिकाको त हत्या हुने थिएन नि होइन। त्यसैले हामीलाई चाहिँ ज्यानको बदला ज्यानै, खुनको बदला खुनै चाहिएको हो। अबका कानुनहरू जति पनि छन् त्यो कानुनलाई व्यवस्थित ढङ्गले लागू गरिनुपर्छ, कार्यान्वयनमा ल्याउनुपर्छ र अब जसरी यसरी हत्या भएको छ यसरी अर्को हत्या चाहिँ नहोस् भन्ने चाहिँ हाम्रो इच्छा छ। त्यही भएर हामी चाहिँ हाम्रो सानो सपोर्ट दिनलाई यहाँसम्म आइपुगेका हौँ।
केही समय अगाडि निर्मला पन्तको पनि यसै गरी हत्या भएको थियो, अहिलेसम्म पनि दोषी पत्ता लागेको अवस्था छैन होइन?
फेरि अब गरिमा चौधरीको त्यसै गरी बलात्कारपछि हत्या भएको खबर आइरहेछ, कडाभन्दा कडा कानुन हुनु पर्यो।
निर्मला पन्त मरेकै बेलामा यदि त्यति बेलामै त्यसलाई दण्ड दिएको थियो भने त्यति बेलामै प्रहरीले ध्यानपूर्वक कानुनको विषयलाई उठाएर तिनीहरूलाई फाँसी दिएको थियो भने त अहिले यो घटना हुने थिएन नि त। आफै कानुनै छैन, कानुनै नभएको भनेर के नेपालको कानुन दैवले जानुन् भने जस्तो छ, कानुनै छैन। अनि
अब त गृहमन्त्री सुदन गुरुङ हुनुहुन्छ, प्रत्येक चेलीबेटीको लागि गृह मन्त्रालय भनेको माइती घर हो भन्ने हुन्छ।
माइती घर त हो नि, त्यही भएर आएको हो। अब भइरहेछ यस्तो घटनाहरू दिन प्रतिदिन घटिरहेछ, हत्या हिंसा बलात्कार बढिरहेको छ। अब खोइ के गर्नुहुन्छ हेरौँ।
दर्शकबिन, गरिमा चौधरीको न्यायको लागि महिलाहरू सडकमा उत्रिएको दृश्य हामी तपाईँले देखाइरहेको छौँ। काठमाडौँको दृश्य दर्शकबिन, गरिमा चौधरी बारामा घटेको घटना, एक नाबालिकालाई बलात्कारपछि हत्या गरिएको थियो, त्यसको विरोधमा यति बेला काठमाडौँमा प्रदर्शन भइरहेको दृश्य हामी तपाईँ देख्न सक्नुहुन्छ। बाक्लो सङ्ख्यामा महिलाहरू चाहिँ सडकमा उत्रिनु भएको छ। तपाईँको परिचय?
मेरो नाम निर्मला चौहान, इलामबाट हो म चाहिँ।
तपाईँ यति बेला माइतीघर मण्डलामा आउनुभएको छ, किन आउनुभयो?
यहाँनिर यस्तो घटना घटिरहेछ, सबैजना भेला हुनुपर्छ यहाँनिर। यति सानो बालिकाको तपाईँहरूले पनि सुन्नु भएको छ है। अनि यसमा चाहिँ
गरिमा चौधरीको बलात्कारपछि हत्या भयो बारा जिल्लामा,
हजुर हजुर, यसको लागि चाहिँ कडाभन्दा कडा कारबाही हुनैपर्छ। यसको लागि चाहिँ फाँसीको सजाय हुनैपर्छ, नत्र हजुर फाँसीको सजाय हुनैपर्छ, नत्र भने यो कन्टिन्यू दोहोरी नै रहन्छ।
फाँसीको सजाय।
किनभने धेरैजनाको हत्याकाण्ड यत्तिकै जस्टिस नपाइकन सकिसकेको छ।
निर्मला पन्तको पनि यसै भयो।
हजुर, धेरैजना छन् यसमा, निर्मला पन्त बाहेक पनि अरू धेरैजना छन्। त्यसैले यसको लागि चाहिँ कडा कारबाही हुनैपर्छ, रुल्स ल्याउनै पर्छ। सरकार ढाल्न हामीले सक्यौँ भने हामीले नै हो रुल्स ल्याउने। त्यसैले तपाईँहरू सबैजना भएर यहाँनिर हेल्प गर्नु होला, हामीलाई पनि जस्टिस पाउन पर्छ।
3 वर्षको बालिकाको आँखा झिकियो भन्ने खबर आएको छ होइन?
त्यही त, 3 वर्षको बच्चाको आँखा झिकेर तिनीहरूलाई त्यहाँ थुनेर केही हुनेवाला छैन। थुनेर सरकार केही रित्तिने मात्र काम हो। ल्याउने हो फाँसीको सजाय दिने। एक दुईजनालाई फाँसीको सजाय दियो भने यो घटना बन्द पनि हुनेछ। यत्तिकै गऱ्यो भने 2-3 वर्षपछि पैसा तिर्नै निस्किने, धरौटीमा सबै कुरा चलिरहेछ नेपालमा। तर यो हुनु भएन। त्यही हो, कडाभन्दा कडा हुनै पर्यो, कडामा पनि फाँसीको सजाय हुनै पर्यो, यही माग।
कडाभन्दा कडा कानुन जो पनि अहिले बलात्कार आरोपी छन् नि, उनीहरू पक्राउ परिसकेको अवस्था छ।
हजुर हजुर, उनीहरूलाई पक्रेर त्यहाँ राखेको छ। यदि उनीहरू हत्यारा हुन् भने उनीहरूलाई फाँसी हुनै पर्छ, अरू कुनै पनि मान्य छैन। किनकि जसको घरमा पनि छोरी चेली हुन्छन्, तपाईँकै घरमा हाम्रै घरमा, भोलिको दिन यो घटना जसको घरमा नि घट्न सक्छ। त्यतिखेर हामीले के गर्ने त? हामीले त सिधै मार्ने नै जो हो। त्यही भएर हामीले एकदम रुल्स कडा गर्नै पर्छ। त्यही
के त बालेन सरकारले अब यो बलात्कारलाई चाहिँ कडा नियम ल्याउला नि त?
बालेन सरकारले ल्याउन पर्यो, त्यसमा सबैजना छन् साथमा, ल्याउन पर्यो। यो चाहिँ अनिवार्य छ।
अब यता अब सुदन गुरुङले पनि महिलाको लागि चाहिँ अब आफू लागि परेको भन्नुहुन्छ होइन?
यो भएन भने कन्टिन्यू हुनेछ। सुदन गुरुङ बुझ्नै हुनुहुन्छ, उहाँ अलरेडी हजुरले पनि देखिरहनु भएको छ। उहाँ एकदम राम्रो व्यक्ति हुनुहुन्छ, उहाँले गरी पनि रहनु भएको छ, उहाँ कुदिरहनु भएको छ यताउता, गर्नुहुन्छ, गर्नु पर्यो। उहाँहरूले गर्नुभयो। उहाँको घरमा पनि दिदीबहिनी छ, छोरी भोलि हुन्छ, जसको घरमा इभन बालेन सरको घरमा पनि छोरी छ, 3 वर्षकै छोरी छ। यही केस उहाँको घरमा घटायो भए उहाँले के गर्नुहुन्थ्यो, त्यही सोचेर उहाँले गर्नु पर्यो।
गरिमा चौधरीको न्यायको लागि महिलाहरूले काठमाडौँ जिल्ला अदालत अगाडि प्रदर्शन गरेको दृश्य हामी तपाईँलाई देखाइरहेको छ। दर्शकबिन, यता ढोका बन्द हुन लागेको छ, हेर्नुहोस् काठमाडौँ जिल्ला अदालत अगाडिको दृश्य यो। गरिमा चौधरीको न्यायको लागि काठमाडौँ जिल्ला अदालत अगाडि महिलाहरूले प्रदर्शन गरिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। तपाईँको परिचयबाट जाउँ,
मेरो नाम चाहिँ शिला प्रसाई हो। म बालकुमबाट।
तपाईँ यो माइतीघर मण्डलामा किन आउनुभयो नि?
म चाहिँ एउटा जस्टिसको लागि आएको। जति नै हाम्रो अहिले छोरी चेलीहरू भिक्टिम्सहरू हुनुहुन्छ होइन, जति नै अन्यायमा पर्नु, हजुर अहिले चाहिँ रिसेन्टली हामी गरिमा चौधरी जुन भिक्टिम हुनुहुन्छ, एउटा 3 वर्षको परी जस्तो छोरी हामीले हुर्काएर आफ्नो घरमा राखेका हुन्छौँ, मुटुका टुक्रा हुन्छन् उनीहरू।
गरिमा चौधरीको न्यायको लागि आउनुभयो।
उनीहरूलाई यसरी दर्दनाक अवस्थामा मृत अवस्थामा भेट्दा कसको मन पग्लिँदैन? मेरो पनि एउटा छोरी छ होइन, यहाँ उस्तो गरिमा जस्तो उसको आमालाई उसको परिवारलाई कस्तो भएको होला आफ्नो छोरीलाई त्यस्तो अवस्थामा देख्दाखेरि। कुनै घर परिवारमा हाम्रो छर छिमेक दाजुभाइ पनि हामी सुरक्षित रहेनौँ। मेरो छोरी पनि छ, मेरो छोरीलाई मैले बाटोमा हिँड्न पनि अब हामी अलिकति डर जस्तो भइरहेछ। आफ्नै दाजुभाइ मामा बाउबाट पनि हामी एकदमै धेरै त्रसित छौँ, किनकि मेरो छोरीलाई कसैले राम्रो नियतले टच गरेर माया गर्दाखेरि पनि हामी यस्तो अवस्थामा छौँ कि पुरुषमाथि पनि हाम्रो प्रश्न चिन्ह अब उब्जिन्छ, शङ्का गर्न बाटो भइसकेको छ हामीलाई होइन। यो चाहिँ अन्यायको विरुद्ध बलात्कारी र मार्न सक्ने मान्छे कहिले पनि नाबालक हुनै सक्दैन। यदि बलात्कारले मार्न सक्छ, बलात्कारित गर्न सक्छ भने त्यो मान्छे कसरी नाबालक भयो? कसरी यदि नाबालक भनेर कुनै पनि कानुनले उसलाई छोडियो भने त्यो हामी मान्ने छैन। बालेन सरकारले हाम्रो आवाज सुन्नै पर्छ। हामी नयाँ कानुन बन्नै पर्छ। नयाँ कानुन बन्नका लागि हामीले जे गर्नुपर्छ हामी उठ्छौँ, हामी मैदानमा आउँछौँ, फेरि पनि आन्दोलन गर्छौँ। तर हामी कानुन चाहिँ संशोधन हुनैपर्छ। यस्तो कारबाही होस् कि कुनै पनि छोरी चेलीलाई आँखा उठाएर हेर्न नसकोस्, कुनै पनि दानवहरूले, कुनै राक्षसहरूले आँखा हेरेर यसरी पल्टिँदाखेरि पनि ओहो होइन, मेरो नेपाल सरकारमा यस्तो कानुन छ है, यस्तो कानुन छ, हामीले यो कानुन चाहिँ हामीले मिच्नु हुँदैन, योबाट हामी परे बस्नु। यस्तो दर्दनाक पीडा दियोस् त्यो अपराधीलाई, चाहे गोली ठोकियोस्, चाहे फाँसी दियोस्, चाहे नाङ्गे जलायोस्, लाइभ नेपाल सरकारले सबै मान्छेको अगाडि जलाइयोस्। त्यस्तो मान्छेलाई हामीले छोड्नु हुँदैन, किनभने कसैको मनमा हामी पस्न सक्दैनौँ, कसैलाई हामीले विश्वास गर्ने जमानै छैन अहिले आएर। म आफै त्यस्तै छु, मेरो छोरीलाई मैले कसरी जोगाउने, म ढोका थुनेर राख्ने मैले मेरो छोरीलाई के गर्ने त मैले मेरो छोरीलाई?
किन घटना घट्यो? त्यो 3 वर्षको बालिकाको बलात्कारपछि हत्या भयो, 3 दिनपछि मात्र लास फेला पर्यो होइन?
हजुर, त्यसमा त प्रहरीहरूको पनि लापरवाही छ देखियो, किनभने ती नजिकै प्रहरीहरू हुनुहुन्छ, त्यही नजिकै घर नजिकै एउटा बच्चा म बित्छिन् होइन त, उसको मृत अवस्था भेटिन्छ। तर परिवारले समयमै गएर त्यहाँनिर राम्रो अनुसन्धान दिएको भए सायद त्यस्तो हुने थिएन नि त होइन, हुने थियो त? त्यस्तो गरिमा जस्तो सानो परी मृत अवस्थामा भेटिने थियो त? जब अनुसन्धान भइसक्छ, सबै छिमेकीहरूले भेटिसकेपछि परिवार पुग्ने हो त? होइन नि। त्यो त परिवारमा सरकारले नियम यति कडा ल्याउनु पर्यो, परिवार प्रहरीहरूलाई पनि अनुसन्धान अन टाइम हुनु पर्यो भन्ने बित्तिकै अनुसन्धानमा पुग्नु पर्यो, ठाउँमा पुग्नु पर्यो कि
दोषीलाई कडाभन्दा कडा कारबाही हुनु पर्यो।
दोषीलाई चाहिँ यति कारबाही हुनु पर्यो कि फेरि पनि अरू चेली, साना साना परीहरू, अरू चेलीबेटीहरू कुनै पनि यसरी अवस्थामा कसैको घर बित्नु नपरोस्, कसैको यस्तो अवस्था सहनु नपरोस् भन्ने चाहन्छु म होइन। तर अहिले जो हाम्रो अपराधी हुनुहुन्छ उहाँलाई चाहिँ कसरी हुन्छ, फाँसीको सजाय होस् या जलाएर होस् या गोली ठोकेर होस्, बालेन सरकारले नयाँ नियम ल्याउनुपर्छ। हामीले भोट हालेर बालेन सरकारलाई यहाँसम्म ल्याएको हो। हामीले अपिल गरेर घन्टीलाई भोट हाल्नुपर्छ है, बालेनले केही गर्छ है, यङ जेनेरेसनको मान्छेलाई नयाँलाई चान्स दिउँ है भनेर भोट हालिएको हो होइन। अब हामीले हालिएको हो, हामीले सिटमा पुऱ्याएको हो। यदि उहाँहरूले हाम्रो कारबाहीलाई, हाम्रो आवाजलाई सुन्नुहुन्न भने हामीलाई सिटबाट 2-3 महिना, कति महिना हुनुभयो प्रधानमन्त्री भएको, 2-3 महिना मात्र नहोस्, निरन्तर होस् उहाँको प्रधानमन्त्री होइन। तर उहाँले यो कुरा सुन्नै पर्छ भन्ने मेरो चाहना हो र रिक्वेस्ट पनि हो बालेन सरकारलाई। मेरो बालेनको धेरै मनैदेखि रिक्वेस्ट हो कि कुनै छोरी चेलीले फेरि यस्तो घटना नदोहोऱ्योस् भन्ने म चाहन्छु र समाजमा फेरि पनि हामी यहाँ यसरी मैदानमा उत्रिनु नपरोस्। यही गरिमा चौधरीबाट, भिक्टिमबाट नि हाम्रो नयाँ कानुन संशोधित होस् भन्ने म चाहन्छु।
गरिमा चौधरीको न्यायको लागि महिलाहरूले प्रदर्शन गरेको दृश्य हामी तपाईँलाई देखाइरहेको छौँ। दर्शकवृन्द, काठमाडौँ जिल्ला अगाडि महिलाहरूले प्रदर्शन गरिरहनु भएको छ गरिमा चौधरीको न्यायको लागि। बारा जिल्लामा गरिमा चौधरी एक नाबालिकाको बलात्कारपछि हत्या भएको थियो, त्यसको विरोधमा बलात्कारलाई कडाभन्दा कडा कारबाहीको माग गर्दै महिलाहरूले विरोध प्रदर्शन गरिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेको छौँ। काठमाडौँ जिल्ला अदालत अगाडि महिलाहरूले चाहिँ यसरी प्रदर्शन गरिरहनु भएको छ। तपाईँको परिचयबाट जाउँ।
हजुर, मेरो नाम प्रभा विष्ट।
माइतीघर मण्डलामा किन आउनुभयो तपाईँ?
हामी यहाँ हाम्रो जुन अहिले भर्खरै उहाँको विवश हत्या भएको छ बालिका गरिमा चौधरीको, उसको न्यायको लागि हामी यहाँ आज सबैजना उपस्थित भएका छौँ। हामीलाई हत्यारालाई जेलमा राख्नुभन्दा पनि फाँसी दिनु भनेर हामीले चाहिँ हाम्रो माग त्यही छ। अब ज्यानको बदला ज्यान हुनुपर्छ भन्ने हाम्रो माग छ। योभन्दा अगाडिको घटनाहरूमा पनि हाम्रो कसैले पनि न्याय पाएको छैन। यसपालि चाहिँ हामीले त्यही भएर यो आवाज उठाउँदैछौँ। यो हामीले न्याय नपाउन्जेल रोक्ने छैन।
अब 3 दिनपछि मात्रै हाम्रो चेलीको चाहिँ गरिमाको शव फेला परेको थियो होइन?
हजुर।
कसको लापरवाही हो
यो चाहिँ? जहाँसम्म लाग्छ अहिले हामीले अरू सुनिराख्दाखेरि पनि अब पुलिस प्रशासनको पनि लापरवाही देखिरहेको छ होइन। र हराउने बित्तिकै बालिकाको अभिभावकले चाहिँ खबर गर्नुभएको थियो अरे होइन, तर उहाँहरूले चाहिँ खोजी खारेमा ढिलाइ गरेकै हुनाले पुलिस प्रशासनको पनि लापरवाही देखिन्छ यहाँ।
बलात्कारपछि हत्या भएको छ 3 वर्षको बालिका होइन, चक्लेटको प्रलोभन देखाएर, लोभ देखाएर ब्लेडले चिरिएको भन्ने खबर आएको छ होइन, जिब्रो थुतियो भन्ने कुरो छ, आँखा निकालिएको भन्ने यस्तो निर्मम घटना किन भइरहेको छ हाम्रो समाजमा?
हजुर। हजुर। यसमा चाहिँ हाम्रो कानुनै कडा नभएर हो सबैभन्दा मेन कुरो चाहिँ होइन। योभन्दा अगाडिको हत्याहरूमा पनि कुनै बालिकाले पनि न्याय पाएको छैन। क्षतिपूर्तिको नाममा 5 लाख 10 लाख पैसा दिएर चाहिँ एउटा आमा बाबुको रितो भएको कोखलाई चाहिँ भर्ने कोसिस गरिरहेको छ हरेकचोटि।
र अब यसपालि पनि त्यही गर्न खोजिरहेको छ। हामीले हिजो पनि भिडियोहरू देखिरहेको थियौँ, पुलिसले बकाइदा भनिराख्नु भएको थियो तपाईँहरूले क्षतिपूर्ति पाउनुहुन्छ, यो बन्द गरिदिनुहोस् भनेर। के त्यति भनेर चाहिँ क्षतिपूर्ति लिएर चाहिँ त्यो आमाको आँसु, त्यो आमाको 3 वर्ष यो बच्चा हुर्काउनलाई उसले कति सङ्घर्ष गरेको छ, उसको कोख रित्तो भएको छ, के त्यो पूर्ति हुन्छ होला त? त्यो अवश्य हुँदैन। त्यही भएर यो पालि चाहिँ हामीले कुनै पनि हालतमा, हामी आज यहाँ जम्मा हुनुको मेन कारण पनि त्यही हो। हामी पनि एउटा आमा हौँ, मेरो पनि 7 वर्षको बच्चा छ होइन, त्यसलाई छोडेर म आज यहाँ आएको छु। हामी सबैजना त्यसैको लागि जम्मा भएको छौँ। यसपालि चाहिँ हामी कुनै पनि हातमा पछि हट्दैनौँ। योभन्दा अगाडिको जति पनि घटना भएको थियो, जेनजी आन्दोलन भयो, अरू अरू आन्दोलन भयो होइन, 2 दिनको आन्दोलनले सरकार परिवर्तन गर्न सक्यो भने हाम्रो भेलाले, हाम्रो आमाको आवाजहरूले पनि हामीले थोरै भए पनि न्याय पाउँछौँ होइन भनेर चाहिँ आज हामी यसको लागि जम्मा भएको छौँ।
गरिमा चौधरीको न्यायको लागि प्रदर्शन भएको छ दर्शकवृन्द। काठमाडौँ जिल्ला अगाडि महिलाहरूले प्रदर्शन गरिरहनु भएको छ गरिमा चौधरीको न्यायको लागि। तपाईँको परिचय?
मेरो नाम ऋतु यादव हो, म रौतहटबाट हो।
यति बेला यो माइतीघर मण्डलामा किन आउनुभयो तपाईँ?
म यो नानीको लागि आएको हो।
गरिमा चौधरीको न्यायको लागि आइपुग्नु भयो।
मलाई धेरै नराम्रो लाग्यो सुनेर। म पनि छोरी हो, मेरो पनि बहिनी छ, दिदी छ, म्याम हुनुहुन्छ। मलाई त्यो मनै परेन कि त्यो यो आजको त्यो न्युज सुनेर, अस्तिको न्युज सुनेर मलाई मनै परेन। त्यही भएर आज म्यामको कारण, म्याम भन्नुभयो, मलाई थाहा थिएन कि यहाँ भइरहेछ भनेर। म्यामले भन्नु भने भइरहेछ, मैले सपोर्टमा आएको कि भोलिपल्ट मसँग पनि हुनसक्छ भनेर म आएको।
अब 3 वर्षको बालिकाको बलात्कारपछि हत्या भएको छ होइन, आँखा निकालिएको भन्ने कुरो आएको छ, जिब्रो थुतिएको, किन यस्तो घटना घट्यो, यस्तो निर्मम घटना घट्यो?
त्यो धेरै नराम्रो भयो, त्यो त्यति मात्रै हो, अब के भन्नु।
अब कानुन मन्त्री त महिला हुनुहुन्छ होइन?
हजुर, अलि त त्यो गर्नु पर्यो, सजाय, फाँसीको सजाय त दिनै पर्यो अहिले त, त्यही हो।
नेपालको कानुनमा त फाँसीको सजाय छैन फेरि,
तर लागू गर्नु पर्यो अबदेखि चाहिँ, नत्र फेरि बढ्दै जान्छ। त्यस्तो भएन भने त फेरि बढ्दै जान्छ नि। त्यो हामीपट्टि भोलिपल्ट हामीलाई पनि हुनसक्छ, मेरो छोरीलाई पनि हुनसक्छ, कानुनलाई पनि चेन्ज गर्नुपर्छ, त्यही हो।
अब बलात्कार आरोपी त पक्राउ परिसकेको अवस्था छ।
के भन्नुभयो?
बलात्कार आरोपी पक्राउ परिसकेको अवस्था छ।
पक्राउ त परिसकेको छ, तर फाँसीको सजा पनि मिल्नु पर्यो। मेरो त्यही हो, छुट्न पाइएन बरु, त्यही हो मेरो भनाइ।
अब जो बलात्कार आरोपी छन् उनी चाहिँ अब नाबालक हुन् भन्ने कुरो आएको छ।
नाबालक हो या बालक हो, यति गर्न सकिन्छ भने त्यो के को नाबालक भयो र? त्यसलाई त फाँसीको सजा दिनै पर्यो। त्यही हो मेरो तर्फ, मेरो भनाइ चाहिँ त्यति हो।
मधेसकै हुनुहुन्छ प्रधानमन्त्री बालेनसँग आशा छ त अब यो बलात्कारलाई चाहिँ अब कडा कारवाही
आशा छ गर्नुहुन्छ, I hope गर्नुहुन्छ।
हस्, तपाईँको परिचय?
मेरो नाम सदीक्षा सेजवाल, मेरो घर चाहिँ कालीकोट हो।
यो माइतीघर मण्डलामा आउनुभएको छ, किन आउनुभयो तपाईँ?
हामीले चाहिँ हाम्रो यो सिरामा भएको अस्ति भर्खरको घटनालाई लिएर हामीले यो प्रदर्शन गरेको हो। हाम्रो शान्तिपूर्ण प्रदर्शन चलिरहेको छ अहिले। सिरामा चाहिँ हाम्रो 3 वर्षको बालिकालाई नराम्रोसँग हत्या गरिएको छ, त्यस कारणले गर्दा हामी यहाँ जम्मा भएको आज।
3 वर्षको बालिका गरिमा चौधरीको बलात्कारपछि हत्या भएको छ होइन, त्यहाँ ब्लेडले चिरिएको भनिएको छ, जिब्रो थुतिएको, आँखा निकालिएको भन्ने खबर आएको छ होइन।
हजुर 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 हजुर
अब आरोपीहरू पक्राउ परिसकेका छन्, किन यस्तो घटना किन घट्यो, के जस्तो लाग्छ तपाईँलाई?
हजुर। यस्तो पक्राउ परेर मार्ते पनि त हुँदैन। योभन्दा अगाडि पनि योभन्दा यस्तै घटनाहरू धेरै घटेका छन्, तर त्यो घटनामा पनि के गरियो, एकछिन समातियो, एकछिनपछि के अरे उसलाई जो भिक्टिम हुनुहुन्छ उहाँलाई यति पैसा दियो अनि त्यसपछि त्यतिमै केस सल्टाइदिएको छ। कति धेरै केसहरू त खोल्नै मानिरहेको छैनन्। हाम्रो निर्मला पन्तदेखिबाटै अहिलेसम्म खासै राम्रोसँग न्याय कसैले पनि पाइरहेको छैनन्। अनि सरकारको गल्ती पनि हो, सरकारले राम्रोसँग न्याय दिन नसकेर पनि यो फेरि फेरि घटना दोहोरिरहेको छ। यदि
3 दिनपछि मात्रै गरिमा चौधरीको शव फेला पर्यो, कसको लापरवाही हो यो?
हजुर, यो भनेको प्रशासनको पनि लापरवाही हो, किनकि घरको मान्छेले त हामीलाई यसमा शङ्का छ भनेर पहिले के अरे खबर गर्दाखेरि उनीहरूले एकचोटि गएर छानबिन गरिदिन पर्थ्यो, त्यो गर्न सकेनन्। अनि हाम्रो सरकारले पनि यो के अरे क्षतिपूर्ति दिँदै अनि त्यसपछि यो केस टार्देर भएन, यस्तो गरेर त झन् त्यो केटाहरूको मनोबल बढ्न आँट्यो अनि यस्तो अपराधीहरू बढ्न आँट्यो। एकचोटि राम्रोसँग छानबिन गरेर हत्यारालाई फाँसी दिएर राम्रोसँग के अरे फेरि त्यही कदम उठाउनलाई डराउन्न हत्याराहरू पनि, ए यस्तो हुन्छ है म त गर्दिनँ भन्ने टाइपको फिल गराएकै छैन सरकारले, जे पनि यत्तिकै यत्तिकै टार्दैछ। अनि त्यही भएर हजुर हजुर
अब त नयाँ सरकार, बालेन सरकार, कानुन मन्त्री नै महिला हुनुहुन्छ, गृहमन्त्रीले पनि गृह मन्त्रालय भनेको महिलाहरूको लागि माइती गरौँ भनिरहनु भएको छ।
हजुर, भनिराखेर मात्र पनि त भएन, उहाँहरूले एक्सन लिन सक्न पर्यो। अहिलेसम्म त हामीले कुरिरहेका छौँ, पहिलाकोले पनि भनेरै आएको थियो, अहिलेकाले पनि भनेछन्, खै खासै चेन्ज त केही पनि देखेन। आयो 2-3 दिन माइकमा बोल्यो, त्यसपछि गायब भयो। यसरी चाहिँ हुँदैन, अलि कडा एक्सन चाहिँ लिनपर्छ के अरे हत्यारामाथि।
ठिक छ, अब बलात्कार आरोपीहरू पक्राउ परिसकेको छ, अब कस्तो कानुन ल्याउनुपर्छ?
हत्यारालाई त फाँसी नै दिनपर्छ, बलात्कारीलाई। के अरे उसै एकचोटि 3 वर्षको बालिका त्यो माथि त्यस्तो गर्नुभन्दा अगाडि एकचोटि पनि सोचेन भनेपछि उसलाई पनि उसको उमेर हेरेर यो 18 वर्षभन्दा माथि छ कि मुनि छ कि भनेर सजाय कम गर्नु हुँदैन। 3 वर्षको बालिकालाई बलात्कार गरेछ भने त्यो मान्छे 5-6 वर्षकै किन नहोस्, त्यसलाई फाँसी दिनपर्छ।
दर्शक पनि यति बेला हामी तपाईँलाई माइतीघर मण्डलाको दृश्य देखाइरहेको छौँ। गरिमा चौधरीको न्यायको लागि थुप्रै महिला दिदीबहिनीहरू सडकमा उत्रिनु भएको छ। दोषी उप कडाभन्दा कडा कारबाहीको माग गरिरहनु भएको छ। बारा जिल्लाको घटना दर्शकबिन, गरिमा चौधरी एक नाबालिकालाई बलात्कारपछि हत्या गरिएको थियो। दोषी उप कडा कारबाहीको माग गर्दै दिदीबहिनीहरूले काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरिरहेको दृश्य। तपाईँको परिचय?
नमस्ते, मेरो नाम अस्मिता लामिछाने। म लियो क्लब जुन चाहिँ सामाजिक संस्था हो,
तपाईँ यति बेला माइतीघर मण्डलामा किन?
हामी चाहिँ माइतीघर मण्डलामा तपाईँ सबैले देखिराख्नु भएको छ। अहिले यो अहिले मात्र होइन, धेरै अगाडिबाट नै निर्मला पन्त होस्, तपाईँको स्थानीय विक होस्, र अहिले त हुँदा हुँदा 3 वर्षको बच्चामाथि रेप भएको छ। यो मैले भन्दै गर्दाखेरि पनि मेरो यो जिउ कामिरहेको छ, मैले भन्दै गर्दाखेरि म भन्नै सकिरहेको छैन। र बलात्कार भन्ने कुरा यहाँनिर छोरी मान्छेमा मात्रै होइन, हामीले देखेको छैनौँ, यहाँ छोरा मान्छेमा पनि बलात्कार हुन्छ। हामी कतिलाई थाहा छ, हामी यहाँ आज आएको छोरीको लागि मात्रै होइन, म चाहिँ बलात्कारको विरुद्ध र तपाईँहरूको यो जो बलात्कारी छ, जो अपराधी छ, त्यसको चाहिँ फेस छोपिन्छ, मास्क लगाइन्छ, त्यो कुराहरू सबै यो सहन नसकेर आज तपाईँले हेर्दा देख्न सक्नुहुन्छ सबै आमाहरू। म आमा होइन, मैले बिहे गरेको छैन, म आमा होइन, र पनि म स्टिल यहाँनिर म यो सहन नसकेर यो बलात्कारको विरुद्ध, तपाईँको बलात्कार जसले गर्छ त्यसलाई फाँसी हुनुपर्छ भनेर आज हामीले यहाँ आवाज उठाएर आइरहेका छौँ। यो सानो घटना होइन, यो तपाईँले विचार गर्नुहुन्छ भने हाम्रो यहाँ सजाय त हुन्छ, तर कठोर सजाय भएको छैन। तपाईँको त्यो
आरोपितलाई प्रहरीले पक्राउ गरिसकेको छ, अब डिएसपीको पनि सरुवा भयो भन्ने कुरो आइरहेछ।
पक्राउ गर्ने र सरुवा हुने मात्र न्याय हो, पक्राउ पर्ने र सरुवा हुने मात्र न्याय हो। र यो जसरी चाहिँ 3 वर्षको बच्चालाई आँखा झिकेर जिब्रो काटेर बलात्कार सुन्दा पनि हामीलाई कहाली लाग्दो छ यो, त्यसरी नै त्यो बलात्कारीलाई काटेर त्यसलाई चाहिँ फाँसी दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ।
कडा कडा कानुन हुनु पर्यो।
कडा कानुन, यो कानुन चाहिँ चेन्ज हुनैपर्छ। यो मान्छेलाई कस्तो भइसक्यो भने कानुन चाहिँ यो सजिलो भयो क्या, कोही कोहीलाई चाहिँ काम गरेर खान अल्छी लाग्ने, जेलमा गयो भने चाहिँ आजीवन त्यतिकै खान पाइन्छ जस्तो गरेर पनि यहाँ मान्छेको चाहिँ बलित्कृत माइन्ड भइसकेको छ। यसलाई चाहिँ चेन्ज गर्नलाई हामी सधैँ, हामी यो आज मात्र होइनौँ, जबसम्म यो फाँसीको सजाय सुनिने कानुन बन्दैन तबसम्म हामी चाहिँ लडिरहनेछौँ, लागि परिरहनेछौँ। यो एक दिनको मात्र होइन। त्यसकारण हामी यो अहिलेको सरकारलाई भन्न चाहन्छौँ, तपाईँहरूले पक्कै पनि सुनिदिनुहुन्छ भनेर हामी आज यहाँ जम्मा भएका छौँ माइती घर मण्डलामा। म अहिलेसम्म कुनै प्रोटेस्टमा गएकी थिइनँ, यो मेरो पहिलो प्रोटेस्ट हो। म घरमा बस्न सकिनँ, मैले 16 वर्षदेखि सामाजिक काम गर्दै आइरहेको छु र आज चाहिँ यो अति नै भयो भनेर चाहिँ म सडकमा आएको छु। र यसको न्याय सुनिएन भने तपाईँहरू जति पनि घरमा हुनुहुन्छ, आमा बुवा दाजुभाइ दिदीबहिनी, हामी छोरीको लागि मात्र होइन, बलात्कारको लागि, यो अन्यायको लागि लडिरहेका छौँ। सबैजनालाई चाहिँ माइती घर मण्डलामा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
किन यस्तो घटना किन बढ्यो भन्ने लाग्छ? एउटा 3 वर्ष बालिका गरिमा चौधरीको बारा जिल्लामा अब आँखा निकालियो, बलात्कारपछि हत्या भयो होइन, जिब्रो थुतियो भन्ने कुरो आछ।
यसको चाहिँ पहिलो भनेको चाहिँ नेपालमा हाम्रो कानुन बलियो छैन, कानुन बलियो बनाउन पर्यो। मान्छेहरूलाई चाहिँ अघि नै मैले भनिसकेँ, मान्छेहरूलाई चाहिँ एकदमै सहज भयो। यो कतिपय मान्छेहरूलाई पैसा दिएर निकालिन्छ। हिजोको दिनमा हामीले त्यस्तो घटनाहरू देखेका छौँ। इसानी विककोमा डिएनए टेस्ट गरियो, डिएनए टेस्ट गरेर फरक डिएनए लिएर आएर चाहिँ त्यहाँनिर उनीहरूलाई चाहिँ मुस्लिम होइनन् भनेर आउट गरियो। त्यसैले हामीले चाहिँ पहिला भनेको कडा कानुन बनाउन चाहिँ लागि पर्नुपर्छ भन्ने मलाई लाग्दछ। अहिलेको सरकारलाई हाम्रो यही नै माग छ। हामी यहाँ एकजनाको लागि होइन, दुईजनाको लागि होइन, यो त बाहिर देखिएको घटना हो के। मैले हिजोको दिनमा हामी सानो, म आफै सानो बच्चा हुँदादेखि हामी मोलेस्ट भएका छौँ। जानी नजानी हामीलाई आफ्नै घरमा वरिपरि छिमेकमा हामीलाई मोलेस्ट भएको छ। म 6-7 वर्षको हुँदाखेरि हाम्रो वरिपरिको मान्छेले मलाई मोलेस्ट गरेको छ, त्यति बेला मलाई थाहा थिएन यो के हो भनेर। त्यसकारण हामीले चाहिँ यो बारेमा चाहिँ अलिकति जनचेतना पनि फैलाउनु परेको छ र दोषीलाई एकदमै ठुलो कडा सजाय दिएर यसलाई चाहिँ हामीले न्यूनीकरण गरेर देशमा चाहिँ एउटा फाँसीको सजाय चाहिँ ल्याउनु पर्छ भन्ने चाहिँ मलाई लाग्दछ।
सुभाषजी, एउटा कन्सल्टेन्सी चलाइरहेको मान्छे यति बेला माइतीघर मण्डलामा आउनुभएको छ, तपाईँ किन?
यो कन्सल्टेन्सी भन्ने छुट्टै कुरा रह्यो। यो जुन हामीले न्युज सुनिरहेछौँ गरिमा चौधरीको, यो चाहिँ पहिलाको सरकार, यो सरकारलाई दोष भन्दा पनि हामीले चाहिँ न्याय अहिलेको जुन लिगल एक्सन्सहरू छ त्यो चाहिँ भएन, चित्त बुझेन भन्ने हिसाबले चाहिँ यसको तरिका चाहिँ बदल्नु पर्यो। अब कैदीहरूलाई, अपराधीहरूलाई चाहिँ खालि थुनेर मात्र राखेको चाहिँ भएन, उनीहरूलाई कडाभन्दा कडा कारवाही गर्नु पर्यो भनेर सबै आमाहरू चाहिँ आउनु भएको छ। त्यसमै साथ दिन चाहिँ म आएको आज।
गरिमा चौधरीको न्यायको लागि सडकमा आउनुभएको छ।
हजुर, डेफिनेटली।
अब 3 वर्षको बालिकालाई अब आँखा झिकियो भन्ने कुरो आएको छ, जिब्रो थुतियो होइन, बलात्कारपछि हत्या भएको छ। किन यो समाजमा यस्तो घटना किन भइरहेछ, कारण के हो?
कारण अब क्लियर छ, यस्तै पहिला चाहिँ कोही पनि उठ्नु भएन पहिला होइन, त्यही अब आइन्दा चाहिँ यस्तो घटना नघटोस्, पहिला पनि घटिरहेकै थियो। अब हामीले चाहिँ एउटा उदाहरण दिएर कडाभन्दा कडा कारवाही गऱ्यौँ भने पछि भविष्यमा चाहिँ यस्तो चाहिँ नहोस् भन्नलाई नै हो आजको आन्दोलन चाहिँ।
कडाभन्दा कडा कानुनको नियम हुनु पर्यो। अब
हजुर, अब फाँसी छैन भने अहिलेको त अब भनौँ न दुई तिहाईको सरकार छ, नसक्ने भने केही पनि छैन। सो उहाँहरूले चाहिँ कानुन चाहिँ बदल्नै पर्छ, त्यसकै लागि चाहिँ हो। अब उहाँहरूको भनाइअनुसार चाहिँ अब यो चाहिँ जबसम्म कानुन बदलिँदैन तबसम्म चाहिँ उहाँ निरन्तर लागिरहनुहुन्छ।
आरोपीहरू पक्राउ परिसकेको अवस्था छ, अब डिएसपीलाई पनि यता हेडक्वार्टर झिकियो भन्ने कुरा आएको छ।
पक्राउ मात्र गरेर हुँदैन कि त्यो त उनीहरूलाई सेवा सुविधा राखेर खाना दिएर मजाले बस्न दिएर होइन, अब त्यो तरिकाले चाहिँ हुँदैन। कडाभन्दा कडा कारवाही जबसम्म हुँदैन, फाँसी अथवा कि त जनताको माझमा ल्याएर उभ्याइदिनु पर्यो होइन, त्यही नै हो मेन हाम्रो डिमान्ड भनेको चाहिँ त्यही नै हो।
हस्, thank you. बच्चा बोकेर तपाईँ यो माइतीघर मण्डलाको गर्मीमा आउनुभएको छ, छाता ओढ्दै, तपाईँको नाम भनिदिनु न।
आङदाली शेर्पा।
तपाईँ यो बच्चा बोकेर यो माइतीघर मण्डलामा आउनुभएको छ, यो गर्मीमा किन आउनुभयो तपाईँ?
अब प्रमुख कारण भनेकै अहिले भर्खरैको गरिमा चौधरी नानीको न्यायको लागि, गरिमा चौधरी नानीको न्यायको लागि आएको हो।
गरिमा चौधरीको न्यायको लागि तपाईँ यति बेला माइतीघर मण्डलामा हुनुहुन्छ।
हो।
यहाँ बाक्लो सङ्ख्यामा महिला दिदीबहिनीहरू देखिरहेको छु गरिमा चौधरीको न्यायको लागि। 3 वर्षको बालिकाको बलात्कारपछि हत्या भयो भन्ने खबर आइरहेछ, आरोपी पक्राउ परिसकेका छन्। किन यो घटना किन भयो, यस्तो घटनाहरू किन भइरहेछ?
घटना किन हुनु, घटना भनेको यहाँनिर कडा कानुन नभएर भएको, कानुन कडा नभएर फाँसी, सिधै फाँसी चाहियो क्या, फाँसी
नेपालको कानुनमा त अब फाँसीको सजाय छैन।
होइन, ल्याउनु पर्यो नि त, त्यही नभएर त हामी आएको नि त। हाम्रो माग भनेको फाँसी नै त हो। हो हजुर।
तपाईँको परिचयबाट जाउँ।
नमस्ते, मेरो नाम पवित्रा विष्ट हो। म चाहिँ भक्तपुर बस्दै आइरहेको छु।
यति बेला माइतीघर मण्डलामा देखिरहेको छु, किन आउनुभयो तपाईँ?
गरिमा नानी अनि सम्पूर्ण बलात्कार भएर मारिएका अनि मर्नु भएको चाहिँ नानीहरूको लागि अनि अब नहोस् यस्तो छोरी मान्छेमाथि यस्तो अत्याचार नहोस् भनेर चाहिँ हामी यो न्याय माग्नलाई आएको। बलात्कारीको फाँसीको सजाय हुनु पर्यो। जेलमा राखेर दाल भात खुवाउन पाइँदैन, फेरि पनि निक्लेर त्यो मान्छेले त्यस्तो खालको हरकत गर्दैन भनेर भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि सरकारलाई दबाब दिन आएको हामी चाहिँ बलात्कारीलाई सजाय होस् भन्न चाहन्छौँ।
आरोपीलाई त पक्राउ गरिसकेका छ सरकारले,
पक्राउ धेरै हुन्छ, पक्राउ भएर पनि यो घटना रोकिएको छैन। यस्तो घटना बार बार भइरहेछ, छोरी मान्छेलाई अत्याचार भइरहेको छ, बलात्कार दिनदिनै घर गाउँ स्कुल कहीँ पनि सुरक्षित छैन। त्यस कारणले सजाय हामीलाई फाँसीको नै चाहियो।
फाँसीको सजाय त नेपाल कानुनमा छैन नि। फेरि
हुनु पर्यो, संशोधन गर्नु पर्यो, हुनु पर्यो। कति कानुन नियम संशोधन भएर आएको छ, यो पनि हुनुपर्छ। यो नभइकन चाहिँ महिला हिंसा बलात्कार रोकिँदै रोकिँदैन।
दोषीलाई कडाभन्दा कडा कारवाही हुनु पर्यो।
एकदम कडाभन्दा कडा कारबाहीले पुग्दैन, हामीलाई फाँसीको सजाय, बलात्कारीलाई फाँसीको सजाय हुनैपर्छ।
गरिमा चौधरी अब 3 वर्षको बालिकालाई अब बलात्कारपछि हत्या भएको छ, अब आँखा निकालिएको पनि समाचारमा आइरहेछ।
हत्या मात्रै होइन, क्रूर हत्या हो, बलात्कार मात्रै होइन, यो त हत्याको पनि क्रूर हत्या हो। यहाँसम्म ठुलो हत्या केही पनि हुँदैन। 3 वर्षको बच्चालाई मार्ने, त्यो पशुलाई त मार्नलाई मान्छेले धेरै सोच्नुपर्छ, माया लाग्छ भने यो त मान्छे, छोरी मान्छे, त्यो पनि एकदम 3 वर्षको बच्चा, अलिकति कमिलाले टोक्दा त दुखेको महसुस हुन्छ हामीलाई भने कसरी मार्न सकेको? त्यो मानव हो कि दानव हो? त्यसलाई पनि त्यसरी नै मार्ने व्यवस्था हुनुपर्छ, नभए नेपालमा रोकिँदैन महिला हिंसा, हत्या, बलात्कार।
तपाईँको परिचयबाट जाउँ।
मेरो नाम भगवती खड्का।
गरिमा चौधरीको न्यायको लागि यो माइतीघर मण्डलामा आउनुभएको छ तपाईँ।
हजुर, गरिमा चौधरीको न्यायको लागि हामी सबैजना जम्मा भएका छौँ।
यो 3 वर्षको बालिकाको बलात्कारपछि हत्या भएको छ अब निर्मम तरिकाले होइन, कसरी किन यो घटना घट्यो, के जस्तो लाग्छ तपाईँलाई?
यो देशको लुज कानुनले, कानुन भयो कार्यान्वयन हुन सकेन।
यो कानुन चाहिँ अलिकति कडासँग बनाएर त्यसको कार्यान्वयन हुन सक्यो भने सायद यस्तो घटना घट्ने थियो कि भन्ने हाम्रो सोच छ।
कस्तो कानुन हुनु पर्यो अब बलात्कारले?
कानुन बलात्कार गरेपछि सत्य तथ्य पत्ता लागेपछि सिधै फाँसी। जबसम्म सिधै फाँसीको व्यवस्था हुँदैन तबसम्म यो घटनाक्रम रोकिँदैन।
हामीले चाहिँ हाम्रो माग केही छैन, हाम्रो आर्थिक हाम्रो मागै होइन। हामीलाई अबको दुई तिहाई सरकारले कानुन यस्तो घोषणा गर्नु पर्यो कि अपराधीलाई यानि कि बलात्कारलाई फाँसीको सजाय घोषणा गर्नु पर्यो। त्यस कारणले भाद्र 23 आएको खबरदार, मैले बार बार भनेको छु, पार्टी र सत्ता परिवर्तन गर्नु भने पक्कै थिएन। संविधान संशोधन गरेर यस्ता नाबालिकाहरूलाई यानि कि यो अपराधीहरूलाई बलात्कारीहरूलाई चाहिँ फाँसीको सजाय हुनुपर्छ भनेर हामीले अहिलेको प्रतिनिधिहरूलाई हामीले चाहिँ उहाँहरूलाई मतदान गरेको, मतदान परिवर्तन गरेको। तर आज के भइरहेको छ? फेरि पनि यस्तो खालको घटना घट्दाखेरि आज कालो चस्मा लाएर बस्नुभएका प्रधानमन्त्रीहरू कहाँ हुनुहुन्छ? म यो पनि प्रश्न गर्न चाहन्छु।
मुस्ताङ जानुभएको छ प्रधानमन्त्री त।
र अर्को कुरा म के भन्छु भने जसरी हुन्छ अब हामीले विकल्प खोजेको हो, हामीले माग राखेको, हामीले अपराध गरेको होइन, यो पनि भन्न चाहन्छु। र अर्को कुरा चाहिँ यदि कानुन संशोधन हुन सक्दैन भने के कारणले हुन सक्दैन? 76 जनाको रगत बलिदानमाथि आएको सरकार, 26 रगतमाथि आएको सरकार, यदि कानुन संशोधन भएर संविधान संशोधन भएर कहिले नीति नियम लागू हुन्छ? एउटा प्रश्न। र यदि हुन्छ भने, यदि कानुन लागू हुन्छ भने र कहिलेसम्म लागू हुन्छ? र यस्ता बलात्कारीहरूले कहिले कानुनको फाँसीमा उनीहरूले कानुनको फाँसीमा आउने सक्छ भन्ने प्रश्न नम्बर 2। र यदि फेरि पनि यस्तो खालको घटना घट्यो भने तपाईँहरूलाई हामीले के सजाय दिने? अहिलेको महिला कानुन मन्त्री, अहिलेको दुई तिहाईको सरकारलाई म यो पनि प्रश्न गर्न चाहन्छु उहाँहरूलाई।
त्यो 3 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको छ होइन, आँखा निकालिएको भनिएको छ, जिब्रो थुतियो भनिएको छ, किन यस्तो घटना घट्यो, के हो कारण?
हाम्रो कानुन यति फितलो छ कि यहीँबाट प्रश्न हुन्छ, जब एउटा अपराधी, जब कि एउटा हत्यारा, जब कि एउटा बलात्कारीको मुख छोपिएको छ, नाबालिकाको शरीर अर्धनङ्ग बनाएर उसलाई बलात्कार गरेछ भनेपछि ती अपराधीहरूको किन मुख छोप्ने? ती भ्रष्टाचारीहरूको किन अनुहार छोप्ने? ती बलात्कारीहरूको किन अनुहार छोप्ने? किन ढाक्ने? उनीहरूको इज्जत मात्रै इज्जत, ती नाबालिका इज्जत थिएन। ती नाबालिकालाई अर्धनङ्ग किन बनाइयो? किन आज यसरी निर्वस्त्र हत्या गरियो? यस कारणले गर्दाखेरि अझैबाट कलम चलाउनु थाल्नु होला। दुई तिहाईको सरकारले आजदेखि कलम चलाउनु थाल्नु होला। यानि कि यस्तो घटना फेरि पनि दोहोरियो भने तपाईँको कानुन सँगसँगै, तपाईँको विधिको विधान सँगसँगै हामी तपाईँको कानुनलाई नङ्ग्याउनेछौँ। होसियार, यो पनि भन्न चाहन्छु म।
अब बलात्कारीलाई कस्तो कानुन बनाउनु पर्छ त?
एउटै मात्र माग, फाँसी, फाँसी चाहियो। We want, हामीलाई फाँसी चाहियो। अपराधीहरूलाई, भ्रष्टाचारीहरूलाई, बलात्कारीहरूलाई फाँसीको सजाय हुनुपर्छ। हामीलाई सान्त्वना होइन, हामीलाई सान्त्वना होइन, हामीलाई चाहिँ यस्ता बलात्कारीहरूलाई फाँसीको सजाय हुनुपर्छ। निर्मला पन्त मात्रै बलात्कारीको शिकार हो, इनिसा बहिनी बलात्कारको शिकार होइन, यी बहिनी आज बलात्कारको शिकार होइन। रवि लामिछानेज्यू, तपाईँ निर्मला पन्तको आज मुद्दा उठाएर सभापति हुनुभएको छ। आज यी बहिनीहरूको हेर्नुहोस् त, यी नाबालिकाहरूको, यो पनि भन्न चाहन्छु म उहाँहरूलाई। र आजदेखि कलम पनि तपाईँहरू चलाउन थाल्नु होला। विशेष गरी त
गृहमन्त्रीले त अब गृह मन्त्रालय भनेको माइती घर हो, चेलीबेटीको लागि भन्नुभएको छ।
हजुर, गृहमन्त्रीको भन्दा नि अहिले यो भूमिकामा, यो केसमा, यो घटनामा स्वयं 118 जना प्रतिनिधिहरू हुनुहुन्छ। राष्ट्रिय सभा र प्रतिनिधि सभा गरेर टोटल्ली महिला प्रतिनिधिहरू 118 जना हुनुहुन्छ सदनमा। के को लागि? सत्ता जोगाउनुको लागि, पार्टी जोगाउनुको लागि, मन्त्रीहरूको तपाईँहरूको त्यो भ्रष्टाचार लुकाउनुको लागि, टेबल ढापढाप गर्नको लागि हो। यहाँ आउनु पर्यो। भोलिको दिनमा हामी यहीँ हुन्छौँ। भोलि यहाँनिर महिला प्रतिनिधिहरू यहाँ आउनु भएन भने तपाईँहरूको सदनमा हामी आउनेछौँ। यो पनि म तपाईँलाई भन्न चाहन्छु। फाँसीको हामीलाई माग छ, हामीलाई फाँसी हुनु पर्यो, फाँसी हुनु पर्यो यस्ता अपराधीहरूलाई। उनीहरूलाई चाहिँ मास्क लगाएर उनीहरूको इज्जत ढाकिएको छ। ती नाबालिका इज्जत थिएन। मैले कानुनको भाषा बोलेको होइन, खबरदार। मैले कागजको भाषा बोलेको होइन, मैले पीडितको पीडाको भाषा बोलेको छु, एउटा आमाको भाषा बोलेको छु, एउटा नारीको भाषा बोलेको छु, एउटा नाबालिकाको भाषा बोलेको छु। त्यस कारणले गर्दा दुई तिहाईको सरकार खबरदार, अब यस्तो घटना घट्यो भने तपाईँहरूको नि हामी फाँसीको सजाय माग्छौँ, तपाईँहरूबाट पनि हुनुपर्छ भन्न चाहन्छु म उहाँहरूलाई।
तपाईँको परिचयबाट जाउँ हामी।
हजुर नमस्कार, म प्रिया भट्ट है, म चाहिँ थाङकोटबाट आएको।
किन यो माइतीघर मण्डलामा किन आउनुभयो तपाईँ?
गरिमा चौधरी बहिनीको न्यायको लागि आवाज उठाउन आएका हौँ।
आज म लगायत मेरो सम्पूर्ण धेरै साथीहरू पनि आउनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ हजुरले, धेरै भिड छ। सबैको माग भनेको हत्यारालाई फाँसी होस् भन्ने छ। हजुरहरू पनि
तर नेपालको कानुनमा त फाँसीको सजाय छैन,
फाँसीको सजाय छैन, तर हामी चाहन्छौँ अब हुनु पर्यो। हजुर, हुनु पर्यो।
फाँसीको सजाय हुनु पर्यो। आरोपीहरू त पक्राउ परिसकेका छन्, अब कानुन मन्त्री पनि महिला हुनुहुन्छ।
हजुर, कानुन मन्त्री महिला हुनुहुन्छ र पनि महिला नै हाम्रो देशमा चाहिँ कति पीडित हुनुहुन्छ है। बच्चादेखि छोरी चाहिँ गर्भदेखि नै सुरक्षित छैनन्। जति पनि आज यहाँ आवाज उठाउन आउनु भएको छ, सबैजनाको माग एउटै छ कि उहाँहरू भन्नुहुन्छ अपराधीलाई फाँसीको सजाय हुनु पर्यो र हाम्रो पनि माग यही हो है। र म पनि यही चाहन्छु कि बालेन सरकारको ध्यान चाहिँ आकर्षित हो, सम्बन्धित निकायले चाहिँ यो कुरालाई गम्भीरतापूर्वक लिइयोस् है। र जो पनि अहिले यो अपराधी भनेर चिन्नु भएको छ उहाँ चाहिँ 16 वर्षभन्दा मुनिको हुनुहुन्छ भन्ने हामीले सुन्नमा आएको छ। 16 वर्षभन्दा मुनिको नाबालक हुनुहुन्छ भनेर यत्तिकै नछाडियोस् है, किनभने उमेरले भन्दा पनि आपराधिक मानसिकताले चाहिँ मान्छेलाई भनौँ न सजाय हुने हो नि त। र म चाहन्छु बालक भनेर नछाडियोस्, आजैबाट सुरुवात होस्, फाँसीको सजाय नेपालमा आओस्, मेरो माग यही हो।
3 दिनपछि मात्रै गरिमा चौधरीको शव फेला पर्यो नि, कसको लापरवाही हो?
हजुर, अब यसमा मेन लापरवाही भनेको त परिवारको पनि छ है। आफ्नो बच्चा, सानो बच्चामा विशेष गरी परिवारको ध्यान आकर्षण हुनुपर्छ। अब कारणवश खेल्ने बच्चा खेल्न गयो भनेर उहाँहरूले पनि हेर्न सक्नु भएन भनेपछि यसमा अब सरकारको पनि थोरै लापरवाही नै छ, किनभने सरकारले पनि हत्यारालाई अहिलेसम्म कडा सजाय दिन नसकेको हुँदाखेरि चाहिँ अपराधीहरू बढेका हुन् है, अपराधहरू घटिरहेको छ। त्यसैले म के भन्छु भने आपराधिक मानसिकता बोकेकाहरूलाई चाहे बच्चा होस् चाहे बुढा होस् होइन, सबैलाई चाहिँ फाँसीको सजाय हुनु पर्यो। हजुर।